आदरणीय दर्शकवृन्द नमस्कार। प्रदेश 5 को सरकार र नेपाल टेलिभिजनको सहकार्यमा कोहलपुर प्रसारण केन्द्रबाट उत्पादित एवं प्रसारित कार्यक्रम समृद्ध प्रदेशमा यहाँहरूलाई स्वागत छ। म हरीश ढकाल। प्रदेश 5 मा सरकार स्थापना भएको 2 वर्ष पुरा भएको छ। प्रदेश सरकारसँगै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको स्थापना भएको पनि 2 वर्ष पुरा भएको छ। यो 2 वर्षको अवधिमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले हासिल गरेको कार्य प्रगतिको विषयमा आज हामी चर्चा गर्दैछौँ। नेपाल सङ्घीय लोकतान्त्रिक व्यवस्थामा प्रवेश गरेसँगै मुलुकको नयाँ संरचना अन्तर्गत स्थापना भएको प्रदेश 5 को सरकार अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको पनि स्थापना भएको हो। भूमिको व्यवस्थापन, कृषि तथा सहकारी क्षेत्रको समग्र विकास गरी प्रदेशको समृद्धि हासिल गर्ने लक्ष्यलाई सघाउ पुर्याउने उद्देश्यका साथ 2 वर्ष अघि स्थापना भएको मन्त्रालयले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने, कृषिको बजारीकरण र पूर्वाधार विकास गर्ने, कृषिजन्य उद्योगको स्थापनामा टेवा पुर्याउने, आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्ने र स्थानीय किसान तथा सहकारी संस्थाहरूसँग सहकार्य गर्ने उद्देश्यका साथ मन्त्रालयको स्थापना भएको हो। सङ्घीय सरकारको दिगो विकासको लक्ष्य र प्रदेश सरकारको आवधिक योजनालाई आधार बनाई कृषि, पर्यावरण तथा जैविक विविधताको संरक्षण र दिगो रूपमा उपयोग गर्ने नीति अवलम्बन गर्ने मन्त्रालयको अर्को उद्देश्य रहेको छ। मन्त्रालय मातहत 2वटा निर्देशनालय, 8वटा कृषि ज्ञान केन्द्र, 6वटा भेटेनरी अस्पताल तथा 6वटा पशु सेवा केन्द्र र 3वटा तालिम केन्द्र स्थापना गरी प्रदेशका 12वटै जिल्लामा आवश्यक सेवा प्रदान गर्दै आइरहेको छ। साथै 1वटा कुखुरा विकास फार्म, 1 मत्स्य विकास केन्द्र, 2वटा बिउ बिजन प्रयोगशाला, 1 बाली संरक्षण प्रयोगशाला र 1 माटो तथा मल परीक्षण प्रयोगशाला समेत स्थापना गरी कृषि तथा पशुपालनको क्षेत्रमा उल्लेखनीय कार्यहरू गर्दै आइरहेको छ। मन्त्रालय र मातहतका 26वटा कार्यालयहरूमा रहेको कुल दरबन्दी 444 मध्ये हालको अवस्थामा 372 जना मात्र अर्थात् कुल दरबन्दीको 85% कर्मचारीबाट कार्य सम्पादन हुँदै आएको छ। मन्त्रालय स्थापनाको 2 वर्षको अवधिमा प्रदेशका 12वटै जिल्लामा 4486वटा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जस अन्तर्गत कृषि यन्त्रीकरण कार्यक्रम 2035वटा, गरिबी निवारणका लागि कार्यक्रम 838वटा, विभिन्न विपन्न वर्ग तथा समुदायका लागि पशुपालन सहयोग 271वटा, मागमा आधारित अनुदान कार्यक्रम 167वटा, प्रजननका लागि उन्नत जातको बोका वितरण कार्यक्रम 138वटा, कृषि व्यवसायका लागि कृषि मन्त्री कार्यक्रम 102वटा, स्थानीय तहमा लागत सहभागितामा आधारित कार्यक्रम 101वटा, स्मार्ट कृषि गाउँ कार्यक्रम 52वटा र भूमिहीन किसानका लागि करार खेती कार्यक्रम 52वटा रहेका छन्। यसैगरी कृषि अनुदान कोष कार्यक्रम 184वटा, निजी व्यावसायिक फार्म स्थापना तथा शुद्धिकरण कार्यक्रम 47वटा, पोखरी निर्माण, डिजेल पम्प, अटो फिडर लगायतका कार्यक्रम 33वटा, मिल्क एनालाइजर अनुदान कार्यक्रम 32वटा, चिलिङ भ्याट अनुदान कार्यक्रम 28वटा, दुध उत्पादनमा आधारित कार्यक्रम 26वटा, सहकारी खेती कार्यक्रम 18वटा, सहकारी सिँचाइ कार्यक्रम 15वटा र पोषण सुधार कार्यक्रम 10वटा सञ्चालन गरिएको छ। साथै मत्स्य फार्म विकास कार्यक्रम, फलफुल तथा तरकारी विकास कार्यक्रम, रैथाने बाली प्रवर्धन कार्यक्रम, कृषि पर्यटन प्रवर्धन कार्यक्रम, मिनी ह्याचरी स्थापना कार्यक्रम, पशु आहारा यान्त्रिकरण सहयोग कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिएका छन्। मन्त्रालयद्वारा सञ्चालित कार्यक्रमहरूको कार्यान्वयनमा आइपर्ने समस्या समाधानका लागि पनि विभिन्न प्रयासहरू भइरहेका छन्। जिल्लाहरूमा कार्यालय स्थापना र कर्मचारीको व्यवस्थापन, कृषि मलको व्यवस्थापन, बिउ बिजनको व्यवस्थापन, कृषकहरूको वर्गीकरण र योजना तर्जुमा लगायतका समस्या र चुनौतीहरूको समेत सामना गर्दै एवं सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका कार्यक्रमबीच समन्वय र सहकार्य गर्दै मन्त्रालय अघि बढिरहेको छ। व्यावसायिक कृषि ऋणको व्यवस्था गर्ने, कृषि स्रोत केन्द्रहरूको सबलीकरण गर्ने, खोज अनुसन्धान र प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्ने, कृषि उपजको प्रशोधन र बजारीकरणमा टेवा पुर्याउने, कृषिको व्यवसायीकरण र प्रतिफलमा आधारित कार्यक्रमलाई प्रोत्साहन गर्ने, करार खेती कार्यक्रमलाई विस्तार गरी खाली जग्गाको सदुपयोग गर्ने लगायतका कार्यक्रमहरू आगामी कार्यदिशाका रूपमा रहेका छन्। हाल प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा लागू गरिएको कृषि स्मार्ट गाउँको अवधारणालाई क्रमशः विस्तार गरी प्रत्येक स्थानीय तहमा पुर्याउने महत्वाकांक्षी योजना समेत अवलम्बन गरिएको छ। साथै सहकारी संस्थाहरूको विकास, प्रोत्साहन र प्रवर्धन गर्दै सबल र सक्षम बनाई आवश्यक परिचालन र नियमन गर्ने, गुठीको जग्गाको संरचना सुधार गर्ने, आय आर्जनको कार्यक्रमहरू मार्फत गुठीहरूलाई आत्मनिर्भर बनाउँदै लैजाने, कृषि तथ्याङ्क सङ्कलन तथा अद्यावधिक गरी डिजिटल प्रविधिमा व्यवस्थित गर्दै लैजाने लगायतका विभिन्न कार्यक्रमहरू पनि आगामी दिनमा सञ्चालन गरिनेछ। कृषि, पर्यटन, उद्योग र व्यापारलाई प्रदेशको समृद्धिको आधार बनाएको प्रदेश सरकारको समृद्ध प्रदेश खुसी जनता भन्ने नारालाई सफलीभूत बनाउन भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्रदेश सरकारको नीति तथा कार्यक्रम, स्वीकृत ऐनहरू, कार्यविधिहरू र प्रथम आवधिक योजनालाई आधार बनाई कार्य सम्पादन गरिरहेको छ। कतिपय नियम कानुनहरूको अभाव, कर्मचारीहरूको अभाव, भौतिक संरचना तथा पूर्वाधारको अभाव लगायतका समस्याहरू हुँदाहुँदै पनि हालको संरचना र जनशक्तिले भ्याएसम्म समस्याहरूको समाधान गर्दै ठोस नीति र उपयुक्त सोचका साथ मन्त्रालय अघि बढिरहेको छ। नयाँ संरचना भएका कारण योजना तर्जुमा लगायतका विषयमा विभिन्न कठिनाइहरू उत्पन्न हुने गरेको भए पनि सीमित स्रोत साधनको परिचालन गरी प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने मन्त्रालयको मूल लक्ष्य रहेको छ। मन्त्रालयबाट कृषिजन्य उत्पादन र बजारीकरणका लागि विभिन्न विषयमा आर्थिक अनुदान सहयोग प्राप्त गरेका व्यावसायिक कृषक र सहकारीहरूले आफ्नो व्यवसायलाई थप उत्पादनमुखी र बजारमुखी बनाउँदै लगेका छन्। कपिलवस्तुको बाणगङ्गा स्थित कृषि बहुउद्देशीय सहकारी संस्थाले कृषकका उत्पादन खरिद गर्ने र उपभोक्तालाई बिक्री वितरण गर्ने गरेको छ। खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीहरूको बिक्री वितरण गर्दै आएको सो सहकारीले कृषकका लागि बिउ, मल उपलब्ध गराउनुका साथै विभिन्न व्यवसायमूलक तालिमहरू समेत सञ्चालन गर्दै आएको छ। सहकारीका अध्यक्ष सूर्य पौडेलका अनुसार आर्थिक वर्ष 2061-62 सालमा स्थापना भई कृषि क्षेत्रको प्रवर्धनमा जुटिरहेको कृषि बहुउद्देशीय सहकारी संस्थाले प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले बजारीकरणका लागि 50% अनुदान सहयोग गरेपछि सहकारीको प्रगतिमा उल्लेखनीय सुधार आएको बताउनुभयो।
अलिकति सहयोग हुने हो भने हाम्रो चाहिँ यो पसलको गति बढ्ने थियो भन्ने हामीलाई लागिराखेको थियो। त्यसै अवसरमा प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले यो सहकारी बजारको अवधारणा ल्याएर चाहिँ सूचना प्रकाशन गरेको रहेछ। अनि त्यो हामीले पत्रिकामा देखेर अनि त्यसमा प्रस्ताव पेश गरेका थियौँ र चाहिँ यहाँ आएर चाहिँ फिल्ड निरीक्षण गरेर अनुगमन गरेर हेर्दाखेरि यहाँ दिन चाहिँ उचित छ, यहाँहरूले गरी पनि राख्नु भएको रहेछ, यो ठाउँ पनि ठिकै छ भनेर चाहिँ हामीलाई चाहिँ हाम्रो प्रस्ताव स्वीकार गरिदिनु भयो। अनि चाहिँ प्रस्ताव स्वीकार गरिदिए अनुरूप पहिले त चाहिँ हाम्रो पैसाले लगानी गरेर सबै सामग्रीहरू खरिद गर्नुपर्ने सबै त्यस्तो चाहिँ व्यवस्था रहेछ। र त्यसबाट चाहिँ हामीले यो सामान ढुवानी गर्न चाहिँ बोलेरो पिकअप गाडी चाहिँ एउटा खरिद गऱ्यौँ, जसमा चाहिँ सहकारीको 50% र भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको 50% गरेर त्यस्तै गरेर चाहिँ जेनेरेटर खरिद गऱ्यौँ, त्यो पनि 50-50%मा। अनि त्यस्तै गरेर चाहिँ र्याकहरू खरिद गऱ्यौँ, त्यो पनि 50-50%मा। र त्यस्तै गरेर अरू सामग्रीहरूमा हामीले केही खाद्यान्नहरू खरिद गरेका हौँ, त्यो पनि 50-50%मा नै खरिद गरेका हौँ। र चाहिँ हामीले यो त्यति बेला हाम्रो त घर थिएन, भाडाकै घरमा सञ्चालन गरेका थियौँ र फेरि नयाँ घर आवश्यक पर्ने हुनाले यो नयाँ घर भाडामा लिइयो 35,000मा। अनि चाहिँ अहिले यही भाडाका घरमा सञ्चालन गरिराखेका छौँ। र यसबाट चाहिँ आम किसानहरूलाई धेरै नै सन्तुष्टि आएको हामीले पाएका छौँ।
र चाहिँ उहाँहरूको पनि इच्छा छ यसलाई चाहिँ सुधार गर्दै लगेमा हाम्रो पनि सन्तुष्टि हुने र चाहिँ यो सहकारी बजार सञ्चालन गर्ने समितिलाई पनि सन्तुष्ट हुने भन्ने खालको जिज्ञासा आम किसानहरूबाट भएको पाइएको छ।
यस्तै कृषि बजार स्थापनाका लागि प्रयासरत नवलपरासी जिल्ला भूमै स्थित साना किसान सहकारी संस्थाका अध्यक्ष उपेन्द्र प्रधानले किसानलाई व्यावसायिक सिप प्रदान गरी कृषिमा आत्मनिर्भर बनाउन र आर्थिक सबलीकरणमा टेवा पुर्याउने उद्देश्यले स्थापना गरिएको सहकारीलाई मन्त्रालयले 50% आर्थिक अनुदान सहयोग गरेपछि थप हौसला र ऊर्जा मिलेको बताउनुभयो।
2034 सालदेखि स्थापना भएको साना किसान हामी 54 सालमा आएर हस्तान्तरण गरेर लियौँ र हाम्रो फोकस भनेको किसानहरूलाई नै माथि उठाउने, उनीहरूको जनस्तर, उनीहरूको जीवनस्तरलाई माथि उठाउने हाम्रो कार्यक्रम हो। र अहिले आएर भयो के भने एक त यता बाहिरबाट आएका तरकारीहरूमा विषादी हुने, अनि त्यो तरकारी हाम्रो किसानहरूले खाने र विभिन्न किसिमका रोग लाग्ने, महँगो पनि हुने, त्यसलाई मध्यनजर गरेर हामी आफैले यस्तो किन दोकान नखोल्ने, किसानहरूलाई चाहिँ प्रमोट गर्ने, उनीहरूलाई चाहिँ एउटा व्यवसायीकरणमा ढालेर उनीहरूबाट उत्पादित भएका वस्तुहरू, अर्ग्यानिक मालहरू हामी अरूलाई पनि बिक्री वितरण गर्ने अनि उनीहरूको आयस्तर पनि बढाउने भनेर हामीले यो कार्यक्रम गर्न आँट गर्दा गर्दै अब सम्भवतः समन्वय भयो मन्त्रालयबाट र हामीले यो कार्यक्रम गर्न सफल भयौँ। र यसबाट किसानहरू साह्रै लाभान्वित हुनुभएको छ र उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। अहिले हामीले प्रत्येक किसानहरूलाई बिउ बिजनहरू वृद्धि दिने, स्किल पनि दिने, उनीहरूलाई सिकाउने पनि, चाहिएको मल खादहरू पनि दिने र उनीहरूले जति उत्पादन गर्छन् त्यो सम्पूर्ण हामीले खरिद गर्ने र खरिद गरेपछि धेरै भयो भने हामीले हाम्रो कन्ट्याक्ट अन्त पनि छ त्यतातिर पठाउने, नभए यहीँका साथीहरूलाई हाम्रै चाहिँ लोकल एरियामा हामीले त्यसलाई बिक्री वितरण गर्ने र सकेसम्म भारतबाट आउने आयातित वस्तुहरूलाई चाहिँ हामीले रोक्ने प्रयास गर्ने भनेर चाहिँ हामीले लागेका छौँ र यसमा हामी अहिले केही हदसम्म सफल भएका छौँ। तर हामीले चाहे सोचे जस्तै पहिलो सुरुवाती चरण भएको कारणले होला किसानहरू उत्साहित त हुनुहुन्छ, तर त्यसको उत्पादन अहिलेसम्म भइसकेको छैन। केही केही गरेका उत्पादनहरू हामीले ल्याएर राखेका छौँ र जे जति चिज छ हामीसँग यो सबै हाम्रो नेपालमा प्रदेश नम्बर 5 मा उत्पादन भएका र अन्य जिल्लाहरूबाट पनि लिएर आएर हामीले अर्ग्यानिक भएसम्म अर्ग्यानिक ल्याएर बिक्री वितरण गर्ने गरेका छौँ।
यता रूपन्देहीको भैरहवामा सञ्चालित Lumbini organic farm and research सेन्टरका आश गुरुङले आफूले व्यावसायिक रूपमा अर्गानिक फलफूल तथा तरकारी खेती सञ्चालन गरेकोमा कृषि मन्त्रालयको आर्थिक अनुदान स्वरूप 15 लाख रुपैयाँ प्राप्त गरेको बताउनुभयो। उहाँले स्थानीय तहसँगको सहभागितामूलक लगानी रहेको सो फार्मका लागि मन्त्रालयबाट 12,50,000 र सिद्धार्थनगर नगरपालिकाबाट 2,50,000 अनुदान प्राप्त भएको बताउनुभयो। 50% अनुदान कार्यक्रम अन्तर्गत प्राप्त भएको सो रकमबाट गर्मीयाममा फल्ने स्याउ, आँप, कटहर, अम्बा लगायतका दर्जनौं फलफूल तथा अर्गानिक तरकारी खेती सञ्चालन गरिएको र निकट भविष्यमा पशुपक्षी पालन व्यवसाय पनि सञ्चालन गर्ने उद्देश्य रहेको बताउनुभयो।
त्यो कन्सेप्टमा हामीले काम गरेको हुनाले हाई डेन्सिटी कन्सेप्ट हो यो चाहिँ। एराउन्ड 5000वटा हामीले चाहिँ यहाँ बिरुवा लगाएको छौँ। अब त्यसलाई चाहिँ हरेक वर्ष हामीले प्रुनिङ गरेर यसको साइज भनेको म्याक्सिमम् भनेको 7 फिट, 6 देखि 7 फिटसम्म मात्रै रहन्छ। त्यो भित्र चाहिँ जो भित्र हामीले चाहिँ हातले नै काम गर्न सकोस्, सजिलो होस् भनेर त्यो किसिम यो सबै डिप इरिगेसन सिस्टममा छ। लगभग लगभग अलमोस्ट 5000 28वटा भेराइटी यहाँ फलफुलको छ। त्यसमा पनि अब चाहिँ हामीले चाहिँ के अरे एक्जोटिक फ्रुट्सहरू छ, नम्बर अफ एक्जोटिक फ्रुट्स छ, जस्तो एप्पल बेयर छ, ड्रागन फ्रुट छ, यो स्याउ भयो, अनि एप्पल व्याक्स छ, अनि थाई जमुना छ। त्यसपछि हजुरको चाहिँ के अरे बङ्गलादेशमाबाट कटहर हामीले झिकाएको छौँ, इन्डोनेसियाबाट सलिफा झिकाएको छौँ। त्यस्तै गरेर अब चाहिँ यसमा चाहिँ टोटल 28वटा भेराइटीको चाहिँ 5000 प्लान्ट चाहिँ हामीले लगाएको छौँ।
कति लागतमा यो सुरु गर्नुभयो, अहिलेसम्म कति पुग्यो?
अब पैसाको हकमा त यो पुरै प्रोजेक्टमा त मोर देन 2 करोड्स इन्भेस्ट भइसकेको छ अलरेडी। तर चाहिँ अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझै 5 करोडसम्म पुऱ्याउने हाम्रो प्लानिङ छ। अब हाम्रो यो ब्लक 1 हो, ब्लक 2 मा चाहिँ भेजिटेबल्स मात्रै छ, ब्लक सीमा चाहिँ लाइभ स्टकहरू हुन्छ हाम्रो, हाँस, कुखुरा, बाख्रा, माछा, अनि त्यसपछि अरू चाहिँ अब के नयाँ नयाँ हुन्छ नि, अब हाइड्रोपोनिक सिस्टमहरू त्यहाँ राख्ने, अनि तपाईँको चाहिँ के अरे एउटा चाहिँ सिड चाहिँ उमार्ने एउटा सिड हाउस चाहिँ बनाउने हाम्रो विचार। खास ब्याकग्राउन्ड पुरै ब्रिटिस आर्मीको ब्याकग्राउन्ड हो, मेरो बाजे बुवा काकाहरू सबै हो। अहिले मेरो आमा चाहिँ युकेमा हुनुहुन्छ, मेरो आफ्नो पनि युकेको आइडी छ, तर मलाई चाहिँ खासै त्यो अब गल्फमा त के युके पनि जाने मलाई इच्छा छैन, यहीँ आफ्नो ठाउँमा केही गरौँ भन्ने एउटा चाहना भएको हुनाले अब यो कन्सेप्टमा काम गरेको छु। म युरोपमा चाहिँ लगभग लगभग 3 वर्ष चाहिँ जर्मनीमा चाहिँ ह्यामबर्ग भन्ने सिटीमा बामसुलीमा यस्तो काम गरेको थिएँ। अनि त्यो कामबाट चाहिँ मैले धेरै कुराहरू त्यहाँ आइडिया भएको, तर अब इम्प्लिमेन्ट गर्नलाई पैसा चाहिने, अनि त्यहाँबाट फर्केपछि केही वर्षमा रियल इस्टेट बिजनेसमा अलिकति हात हालेँ, अनि हाउसहरू डेभलप गर्ने। अनि मेरो खास मदर बिजनेस चाहिँ रियल इस्टेट र हाउस डेभलपर नै हो। अनि त्यसपछि अहिले आएर चाहिँ होइन अब यो काम गरौँ भनेर अलिकता मनमा घचघचायो मनले भनौँ, त्यो हुनाले अब यसमा इन्भेस्ट गरिरहेको छु अहिले। 75-76मा चाहिँ हजुर हाम्रो एउटा प्रदेश सरकारकै एउटा सचिव हुनुहुन्थ्यो यमनारायण देवकोटा सर, उहाँ चाहिँ स्वयं आफै आएर यो फर्मको बारेमा थाहा पाएर चाहिँ आफै आउनुभएको थियो भिजिट गर्न। त्यतिखेर उहाँले चाहिँ 15 लाख रुपियाँ चाहिँ 12.5 लाख रुपियाँ प्रदेश सरकारबाट डिप इरिगेसन र लगायत अरू अन्य कामको लागि र भने 2.5 लाख रुपियाँ चाहिँ सिद्धार्थनगर नगरपालिकाबाट चाहिँ प्राप्त भएको थियो।
नवलपरासी जिल्ला बर्दघाटमा स्थापना भएको चन्द्रोदय बहुउद्देशीय सहकारी संस्थाद्वारा सञ्चालित डेरी उद्योगले अहिले यस क्षेत्रमै सबैभन्दा बढी दुध सङ्कलन तथा बिक्री वितरण गर्ने गर्दछ। स्थानीय बजारका साथै काठमाडौँसम्म दुग्धजन्य पदार्थ बिक्री वितरण गर्दै आएको सो डेरीले प्रदेश सरकारबाट 50% अनुदान पाएपछि दुध ढुवानी गर्ने ट्याङ्कर खरिद गरी सञ्चालन गरेको छ। दुध सङ्कलन तथा बिक्री वितरणमा सहजता आएको उल्लेख गर्दै सहकारीका सञ्चालक विष्णु पाण्डेले यसबाट दुग्ध उत्पादक किसानको आर्थिक उन्नतिका साथै प्रदेशको विकासमा समेत टेवा पुग्ने धारणा व्यक्त गर्नुभयो।
यस क्षेत्रका किसानहरूले उत्पादन गरेको दुधलाई सङ्गठित रूपमा चाहिँ हामीले यसलाई सङ्कलन गर्ने र बजारमा पुर्याउने काम गरेका छौँ, जसले गर्दा किसानहरूले आफ्नो उत्पादनलाई सजिलै बिक्री गर्न पाउने वातावरण सिर्जना भएको छ। र अहिले पछिल्लो समयमा प्रदेश नम्बर 5बाट हामीले हिजो गरिरहेको स्वरूपमा यो दुध सङ्कलन गर्न सक्ने चाहिँ क्षमताको अभिवृद्धि गरेका छौँ, जसले गर्दा किसानहरूले उत्पादन गरेर ल्याएको दुध सजिलै जति भए पनि त्यो भोल्युममा हामीले खरिद गर्न सक्ने भएका छौँ। भने अर्कोतर्फ किसानहरूलाई अझ थप रकम चाहिँ उपलब्ध गराउन सफल भएको अवस्था छ। र अर्कोतर्फ प्रदेश स्थापना पछि नै पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले यो दुधको परिमाणमा आधारित अनुदान कार्यक्रम अन्तर्गत यो क्षेत्रका किसानहरूले प्रति लिटर 1 रुपियाँ 92 पैसाको दरले अघिल्लो आर्थिक वर्षमा चाहिँ प्राप्त गर्नुभयो। त्यो पनि किसानहरूले सङ्गठित क्षेत्रमा ल्याउँदा चाहिँ पाइँदो रहेछ भन्ने भावनाको विकास गर्न चाहिँ यो सफल भएको छ। यसले बिस्तारै सहकारीप्रति यो किसानहरूको जुन सकारात्मकता थपिँदै गएको छ भने अर्कोतर्फ किसानहरूको आय स्तर पनि बिस्तारै यसले चाहिँ सकारात्मकतर्फ ल्याएको चाहिँ छ। यो क्षेत्रका लागि चाहिँ चन्द्रोदय अहिले एउटा राम्रो चाहिँ दुध सङ्कलन गर्ने सहकारीको रूपमा चाहिँ बिस्तारै स्थापित भएको छ। र अहिले त कलेक्सनका हिसाबले त हामी प्रदेश नम्बर 5मै सबभन्दा धेरै कलेक्सन गर्ने सहकारीको रूपमा अहिले छौँ। किनभने यो गएको आर्थिक वर्षमा पनि हामीले 22 लाख लिटरभन्दा बढी चाहिँ कलेक्सन गऱ्यौँ र यो वर्ष अझ त्योभन्दा चाहिँ बढ्ने चाहिँ अनुमान हामीले गरेका छौँ। भने अर्कोतर्फ प्रदेशकै कार्यक्रम अन्तर्गत हिजो हाम्रा सङ्कलन केन्द्रहरूबाट दुध लिएर आउन चाहिँ समस्या थियो। त्यो समस्यालाई हामीले प्रदेशको कार्यक्रम अन्तर्गत ट्याङ्कर प्राप्त गरेका छौँ 50% अनुदान सहयोगमा। त्यो ट्याङ्करमा चाहिँ दुध कलेक्सन गरेर ल्याउने र बजारसम्म पुर्याउनलाई चाहिँ यसले धेरै ठुलो सहयोग गरेको छ। यो हाम्रो यस क्षेत्रको उपलब्धिको रूपमा मान्नुपर्छ।
कृषि उत्पादन, बजारीकरण र व्यवस्थापनमा मात्रै नभई प्रदेश सरकारले व्यावसायिक पुष्प खेतीतर्फ किसानलाई आकर्षित गर्न विभिन्न तालिम तथा अनुदानको व्यवस्था गरेको छ। मन्त्रालयले स्थानीय किसानलाई पुष्प खेती सम्बन्धी तालिम प्रदान गरेर अनुदान समेत प्रदान गरेपछि स्थानीय अगुवा कृषक रमेश पाण्डेका अनुसार तालिम प्राप्त गरेपछि प्रदेशभर दर्जनौं किसानहरूले व्यावसायिक पुष्प खेती सञ्चालन गरिरहेका छन्।
अनि प्रदेश सरकार प्रदेश नम्बर 5 कृषि मन्त्रालयबाट जेठको 24 देखि 30 गतेसम्म 7 दिने व्यावसायिक पुष्प खेती उत्पादन सम्बन्धी तालिम सञ्चालन भयो। त्यो तालिममा प्रशिक्षण हामीले दिएका थियौँ। किसानहरू निकै सक्रिय हुनुभयो र अहिले के छ भने प्रदेश सरकारले 7 दिन तालिम दिएको भरमा किसानहरूको जुन सक्रियता भयो, बिना अनुदान प्रदेशभरि नै अहिले फुलखेती भएको छ, निकै सफल हुनुभएको छ। जति तालिम लिनुभयो उहाँहरू असफल हुनुभएको छैन र तालिममा छुटेका उत्सुक एकदम इच्छा भएका किसानहरू लगभग 30-40 जना किसानलाई पनि हामीले पछि उहाँहरूलाई फिल्डमै गएर हामीले तालिमहरू सञ्चालन गऱ्यौँ। र अहिले चाहिँ के छ भने प्रदेश 5मा ठुलो क्षेत्रमा चाहिँ फुलखेती लगभग 15-20 बिघा जतिमा फुलखेती भएको छ। अब के सन्देश दिन्छ भने यति बेला यो पुस माघको टाइममा हाम्रो सयपत्री फुल फुलाउन निकै गाह्रो थियो र यति बेला बेसिजन हो। यति बेला पनि खुल्ला आकाशमा चाहिँ बिना ग्रिन हाउस यो फुल जुन सफल भएको छ, यसले नेपाललाई नै एउटा प्रदेश 5 ले सफलताको सन्देश दिएको छ। यो नेपाल सरकारको लागि गौरवको कुरा हो र यो कस्तो निकै सस्तो छ यो फुलखेती, सयपत्री फुलखेती, र यसमा चाहिँ मुनाफा पनि राम्रो छ। यो जुन खेती गर्नुहुन्छ, जस्तो अब हाम्रो सोचाइ के छ भने प्रदेश 5 लाई आत्मनिर्भर बनाएर र देशलाई नै आत्मनिर्भर बनाउने हाम्रो लक्ष्य छ। अब हामी यो आउने वर्ष प्रदेश 5 को माग पुरा गरेर र काठमाडौँ पोखरा जिल्ला बाहिर पनि हामीले पठाउने योजना बनाएका छौँ। अब म के भन्न चाहन्छु भने नेपाल सरकारले सयपत्री फुलको खेतीको लागि अनुदान छुट्याउनु पर्ने आवश्यकता छैन, किनभने यसमा किसानहरू मिहिनेत गर्नुभयो भने सफल हुनुहुन्छ। अहिले हामीले सफलताको सन्देश दिन पाउँदा निकै खुसी लागेको छ। जुन मन्त्रालयले जुन 7 दिने तालिम दियो, त्यो तालिम निकै उत्कृष्ट भयो र त्यो तालिमले चाहिँ नि यो प्रदेश 5 लाई नै अहिले सयपत्री फुलमय बनाएको छ। हामीले यसमा जुन अहिले किसानहरू दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु र तालिम सञ्चालनमा किसानहरू सहभागी गराएर सहयोग गरेकोमा प्रदेश सरकार, प्रदेश 5 कृषि मन्त्रालयलाई म विशेष धन्यवाद दिन चाहन्छु।
यसका साथै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले ग्रामीण स्तरमा सञ्चालित कृषि हाट बजार व्यवस्थापनका लागि पनि अनुदान सहयोग गर्दै आएको छ। गत आर्थिक वर्षमा 6वटा सहकारी बजारीकरणका कार्यक्रम सम्पन्न भएका छन् भने यस वर्ष थप 3वटा अनुदान प्रदान गर्ने कार्यक्रम रहेको मन्त्रालयका सचिव तेजबहादुर सुवेदीले बताउनुभयो।
नवीन सोचसहितको कुनै प्रस्ताव लिएर आउनुभयो भनेदेखि उहाँहरूलाई सपोर्ट गर्ने हिसाबले 20वटा प्रस्तावहरूमा हामीले सहयोग गर्ने हिसाबले प्रस्ताव माग गरिसकिएको छ र अहिले मूल्याङ्कनको क्रममा छ र ती 20वटा संस्थाहरू मार्फत हामी सहकारीका सदस्यहरूलाई नवीन सोचसहितका परियोजनाहरूमा सहयोग गर्ने हिसाबले हामी अगाडि बढेका छौँ भनेदेखि अन्य कार्यक्रमहरूमा पनि हामीले सहकारीलाई पहिलो प्राथमिकता दिएर हामीले मन्त्रालय मातहतका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ।
जस्तो गरिबी निवारणको क्षेत्रमा हाम्रो लगानी अथवा कार्यक्रमहरू सञ्चालन छ कि छैन?
गरिबी निवारणको क्षेत्रमा पनि हामीले केही कार्यक्रमहरू प्रस्तावित गरेका छौँ, तर त्यसलाई हामीले लक्षित समुदायलाई नै सोझै पुग्ने हिसाबले हामी स्थानीय तहको सहकार्यमा यो गरिबी निवारणको कार्यक्रमको लागि चाहिँ हामीले कार्यक्रम प्रस्ताव गरेका छौँ र चालु आर्थिक वर्षमा यो प्रदेश 5 को अलिकति विकट पनि र गरिबीको सूचकाङ्कमा पनि पछाडि परेका अथवा चाहिँ मानव विकास सूचकाङ्कमा पछाडि परेका रुकुम र रोल्पा जिल्लालाई गत आर्थिक वर्षमा हामीले केही पालिकाहरूमा हामीले सहकार्य गरेर काम गऱ्यौँ भने चालु आर्थिक वर्षमा हामीले रुकुम र रोल्पा जिल्लालाई केन्द्र बनाएर हामीले प्रत्येक पालिकाबाट 45 जना सेवाग्राहीहरूलाई हामीले तालिम दिने र त्यो तालिम लिइसकेपछि उहाँहरूले सिकेको सिपलाई कार्यान्वयनमा लैजानको लागि प्रति सहभागी 30,000 रुपियाँसम्मको आर्थिक सहयोग गर्ने र जसबाट उहाँहरूले आफूले सिकेको सिपको तत्कालै सदुपयोग गरेर आत्मनिर्भर बन्न सकुन् भन्ने हिसाबले हामीले त्यो कार्यक्रम प्रस्ताव गरेका छौँ।
गरिबी निवारण कार्यक्रम अन्तर्गत रुकुम र रोल्पामा स्थानीय तहको सहकार्यमा तालिम तथा वस्तु हस्तान्तरणका कार्यक्रम सञ्चालन भइरहेको र नवीनतम सोचका साथ उत्पादनमूलक व्यावसायिक फार्महरू स्थापना गर्नका लागि प्रोत्साहित गर्ने उद्देश्यले 20वटा परियोजना सञ्चालन गर्ने लक्ष्य रहेको पनि सचिव सुवेदीले बताउनुभयो। कृषि क्षेत्र र सहकारी क्षेत्रको सम्बन्ध अन्योन्याश्रित रहेकोले सहकारीका माध्यमबाटै कृषि क्षेत्रको प्रवर्धन गर्न सकिने निश्चयका साथ प्रदेश सरकार अघि बढेको छ। संविधानले सहकारीको नियमन र अनुगमनको जिम्मेवारी तिनै तहलाई प्रदान गरे बमोजिम प्रदेश 5 मा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत 688वटा सहकारीहरू रहेका छन्। मन्त्रालय स्थापना पश्चात सहकारी डिभिजन कार्यालयबाट हस्तान्तरण भई आएका सहकारी सङ्घ संस्थाका कागजात तथा अभिलेखहरू व्यवस्थित गर्ने काम भएको छ। सहकारीको प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत सहकारी बजार स्थापना र युवा उद्यमशीलता कार्यक्रम लगायत रहेका छन् भने सहकारी प्रशिक्षालय नेपालगञ्ज बाँकेबाट सहकारी सम्बन्धी विभिन्न तालिमहरू पनि सञ्चालन भइरहेको छ। यस अवधिमा सहकारी ऐन निर्माण भइसकेको छ। सहकारी नियमावली तयार भई सहमतिका लागि कानुन मन्त्रालय पठाइएको र मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनको चरणमा प्रवेश गर्ने मन्त्रालयले जनाएको छ।
प्रदेशको क्षेत्राधिकारभित्र रहेको सहकारी क्षेत्रको विकासका लागि आवश्यक नियमावली बनाउने क्रम अन्तिम चरणमा पुगेको मन्त्रालयका उपसचिव एवं सहकारी विभाग प्रमुख सुरेश आचार्यले बताउनुभयो।
नियमावली भनेपछि त्यसको ऐनले तोके बमोजिम भएका कुराहरूलाई चाहिँ इलाबोरेट गर्ने चिज हो। त्यसकारण यसमा चाहिँ हामीले आफ्नो किसिमले बनाएर तयार गरेर माथि चाहिँ आन्तरिक मामला तथा कानुन मन्त्रालय र आर्थिक मामला तथा योजना मन्त्रालयमा चाहिँ सहमतिको लागि पठाइसकिसकेका छौँ। र यो नआउँदा चाहिँ सरले भने जस्तो हामीलाई पनि अप्ठ्यारो भएको छ, किनभने हामीले नयाँ नियमावली नआउँदाखेरि सहकारीको दर्ता, खारेजी, विघटन, विनियम संशोधनहरू लगायत थुप्रै काम, नियमनका कामहरू हामीले गर्न सकिरहेको अवस्था छैन, किनभने हामीसँग चाहिँ नियमावली नहुनाले हामीले चाहिँ कानुनी हात नै बाँधे जस्तो भएर। तर यो अब चाहिँ करिब करिब अन्तिम चरणमा चाहिँ पुगिसकेको छ र हामी चाहिँ अब तुरुन्तै यसलाई चाहिँ क्याबिनेटमा पठाउने चाहिँ तयारी गरिरहेको छौँ। धेरै कुराहरू चाहिँ अब सल्टिँदै गइसकेको छ। हामीले धेरै कुराहरू चाहिँ अब स्टेक होल्डरसँग पनि, सहकारी अभियन्ताहरूसँग थुप्रैसँग बस्यौँ, हाम्रो सरकारी चाहिँ पदाधिकारी पनि थुप्रैसँग बस्यौँ। त्यो भएर चाहिँ अनि हामी आफै कर्मचारीहरू बसेर अनि माथिको ऐन नियमहरू पनि हेरेका छौँ, अलिकति अरू प्रदेशमा पनि कस्तो खालको प्र्याक्टिस छ त्यो कुरा पनि हेरेर हामीले अब करिब करिब टुङ्गाइसकेका छौँ भने पनि हुन्छ। अब त्यसलाई चाहिँ अब हामी त्यसलाई एउटा लिपिबद्ध गरेर हामी चाहिँ माथि पेस गर्ने चरणमा छौँ।
सहकारी ऐन निर्माण भइसकेको र सहकारी नियमावली निर्माणको क्रममा रहेको बताउँदै उपसचिव आचार्यले कार्यविधि बनाएरै भए पनि सहकारीको प्रवर्धनका लागि आवश्यक कामहरू भइरहेको बताउनुभयो। यसरी कृषि तथा सहकारी क्षेत्रको विकास र प्रवर्धनका लागि प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय तीव्रताका साथ जुटेको छ। निकट भविष्यमा कृषि हेल्प डेस्क स्थापनाको तयारी भइरहेको छ। कृषि र सहकारी क्षेत्रमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह र स्थानीय समुदायको समन्वय र सहकार्यबाट समग्र क्षेत्रको विकास भई मुलुकले अङ्गीकार गरेको समृद्धिको लक्ष्य प्राप्त हुने विश्वास गरिएको छ। दर्शकवृन्द, अब हामी कार्यक्रम समृद्ध प्रदेशको अन्तिम चरणमा आइपुगेका छौँ। अर्को हप्ता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।